हेलो एभ्रिवान, नमस्ते, welcome to my next video, new video. अब म क्लास 4, हामी अस्तिदेखि नै क्लास 4 को फ्र्याक्सन च्याप्टरको क्वेसन एन्सर डिस्कस गर्दैछु। Fraction. So now 3 number, let's cancel the equal number of zeros from numerator and denominator. Equal number of zeros, माथि एउटा जेरो काट्यो भने तल पनि एउटा जेरो काट्नु पऱ्यो, माथि दुईवटा जेरो काट्यो भने तल पनि दुईवटा जेरो काट्नु पऱ्यो, त्यस्तो खालको है। Then reduce the fraction to the lowest term. Then reduce the fraction to their lowest term. Lowest टर्ममा reduce गर्नु पर्छ। जस्तै अब यहाँ हेर्नु है, 3 a 10 by 30 छ, yes it is 10 by 30. So 0 0 cancel गर्ने। अब 0 0 0 0 क्यान्सल गरिसके पछाडि होइन, 0 0 क्यान्सल गरिसके पछाडि अलिक मजाले देखिँदैन रहेछ। 0 0 क्यान्सल गरिसकेपछि के भयो? अब केमा के रह्यो? 1 बाई 3 रह्यो होइन। यो 1 बाई 3 नै लोएस्ट टर्म 1 र 3 को। अब 20 र 30 को 0 0 क्यान्सल, कति भयो लोएस्ट टर्म? 2 बाई 3 होइन। 2 बाई 3 भन्दा अझै त थोरै लोएस्ट टर्म जान्छ त? जाँदैन, त्योभन्दा तल जाँदैन, त्यही हो लोएस्ट टर्म। 30 बाई 40 को 0 0 cancel, 3 by 4, 3 by 4 is the lowest term. Okay, अब 10 बाई 50 को केसमा के भयो? 0 0 cancel, 0 0 cancel, 1 by 5, 1 by 5 is the lowest term होइन। यी नम्बरमा यो 0 0 क्यान्सल, अब 2 र 6 छ, 2 6, 2 र 6 लोएस्ट टर्म हो? होइन, अझै पनि लोएस्ट जान सक्छ नि त। सो अब के भयो त? 2 1 जा 2, 2 3 जा 6, यो 1 बाई 3 भयो होइन। यसरी डिभाइड नगर्दा पनि हुन्छ, तर बुझाउनुको लागि गरिदिएको ल। 0 0 क्यान्सल भयो, 2 बाई 8 छ होइन। अब यहाँनिर के भयो त? 2लाई 2ले डिभाइड हुन्छ, 2 1 जा 2, 2 4 जा 8। यस, यसरी घटाउनुपर्छ। जुन चाहिँ घट्छ काटिन्छ, अझै काट्ने होइन। 0 0 क्यान्सल, नभए काटेन भने छोडिदिने। अब 4 र 6, 4 र 6 को पनि डिभाइड हुन्छ, यस हुन्छ, 2 2 जा 4, 2 3 जा 6। अब 6 र 0 को केसमा 0 0 cancel, 0 0 cancel, 6 by 9 छ होइन, 6 बाई 9 छ। अब यहाँनिर 6 र 9 लेख्यो। अब के भयो? 3 2 जा 6, यस 3 3 जा 9 हो। यो चाहिँ अझै हामीले मजाले प्र्याक्टिस गर्नुपर्छ है। We need a lot of practice होइन। म्याथ चाहिँ प्र्याक्टिस बिना चाहिँ अलिक गाह्रै, धेरै गाह्रो हुन्छ, बुझिँदै बुझिँदैन होइन। सबै क्वेसनहरू एकदम न्यू हुन्छ। सो यसरी गर्ने है त। Thanks for watching.